समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, समाचारपार्टी.com मार्फत हरेक दिन प्रसारण हुने यो आजको राशिफल, आजको पञ्चाङ्ग, तपाईहरूको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन गाउँ, ठाउँ, सहर, जिल्लामा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। र खास गरी पहिलोचोटि हेर्दै हुनुहुन्छ या डेली हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सुन्नुहोस् त, तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र तपाईँहरूको कमेन्ट हामीले राशिफलको पछाडि पढिरहेका छौँ अनि जन्मदिनको शुभकामना पनि अन्तिममा आउँछ, त्यसकारण आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कम्तीमा पनि हेर्ने साथीहरूले आफ्नो फेसबुकमा लगेर चाहिँ यो राशिफल सेयर गर्नुहुनका लागि म अनुरोध गर्दछु। र यो राशिफल सेयर गर्नुभयो भने पनि धेरैलाई, अरूलाई पनि फाइदा हुन्छ। त्यसकारण अरूको उपकार गर्नु पनि तपाईँका लागि पनि फाइदा हो। किनकि भनिन्छ नि, मानिसले दान गर्यो भने पुण्य प्राप्त हुन्छ भनिन्छ नि। त्यसै गरी अरूलाई राशिफल हेर्नका लागि भौतारिरहनुभएका महानुभावहरूलाई फेसबुकमा तपाईँले सेयर गरिदिए मार्फत उहाँहरूले सजिलो गरी हेर्न पाउनुहुन्छ। त्यसकारण तपाईँलाई पनि पुण्य हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। त्यसकारण सक्दो सेयर गर्नुहोला र सेयर गरे पछाडि सेयर गरेँ भनेर पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। म आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 2 गते आइतबार, इस्वी सम्वत सन् 2020 मार्चको 15 तारिक, नेपाल सम्वत 1140 चेलागा, शक सम्वत 1941, परिधावी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, आइतबार, कृष्ण पक्षको चैत्र कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। र दर्शक महानुभाव, आज विश्व उपभोक्ता दिवस पनि रहेको छ र सम्पूर्णलाई विश्व उपभोक्ता दिवसको हार्दिक मङ्गलमय शुभकामना। उपभोक्ताहरूले अलिकति आफू पनि सचेत रहनुपर्छ र अरूलाई पनि, खास गरी जो विक्रेता हुनुहुन्छ उहाँहरूले पनि या जो बिजनेस गर्ने हुनुहुन्छ उहाँहरूले पनि उपभोक्ता हितका लागि चाहिँ काम गरिदिनु पर्छ भन्ने अपेक्षा मैले गरिरहेको छु। तपाईहरूले आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। म राशिफलतर्फ लाग्छु र सुरुमा मेष राशि। आफन्तबाट वास्तविक सहयोग होइन, अलिकति कुराको सहयोग चाहिँ पाइनेछ। काममा असहज महसुस हुनेछ। प्रयत्नपूर्वक गरेका काममा सफलता मिल्नेछ। कुनै कुरामा हेलचक्राइ नगरिकन काम गर्नुहोला। आर्थिक कारोबारमा अलिक होसियार रहनुहोला। विश्वास र भरोसामा काम गर्दा धोका हुन सक्छ। महत्त्वाकांक्षी योजनामा हात नहाल्नुहोला। भाग्यले कम साथ दिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि विशेष गरी आज मध्यम दिन छ। बृष राशि, काममा देखिएका समस्या कम भएर जानेछन्। शारीरिक एवं मानसिक स्फूर्ति बढ्नेछ। सभा सम्मेलन अनि भोज भतेरमा सहभागी हुने अवसर मिल्ने देखिन्छ। अनि खास गरी भाग्यभन्दा कर्ममा जोड दिनुहोला। सानातिना समस्यामा नअल्झिकन काम गर्नुहोला। व्यापार व्यवसायबाट आम्दानी हुनेछ। अध्ययन अध्यापन कार्यमा थोरै प्रगति हुनेछ तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि, समयले साथ दिने छैन। दैनिक काममा अवरोध आउने देखिन्छ। समस्याको बोझले थिच्नेछ। खर्च वृद्धि हुँदा आर्थिक पक्ष दुर्बल बन्नेछ। व्यापार व्यवसायमा मन्दी आउने देखिन्छ। विश्वासघात हुन सक्छ। चोटपटकको भय देखिन्छ। जोखिमपूर्ण यात्रा नगर्नुहोला। सरकारी काममा हिलचक्राइ नगर्नुहोला, पछि पश्चाताप हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, सामान्यतया ग्रह गोचर अनुकूल देखिन्छ। साहस, धैर्यता र पराक्रम बढ्नेछ। आकस्मिक आम्दानीको योग देखिन्छ। व्यापार व्यवसायबाट आय आर्जन सन्तोषजनक नै हुनेछ। सामान्य खालको सहयोग मिल्दा हतारमा गरेका कामबाट कम लाभ हुनेछ। धन सम्पत्तिको वृद्धि हुने योग छ। साझेदारी काममा हात नहाल्नुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, पूर्ण रूपमा अविश्वासका बादलका घेराहरू चाहिँ हट्नेछन्। काम गर्दा सहजता महसुस हुनेछ। सरल विधिबाट कार्य सम्पादन होलान्। विशेष गरेर यान्त्रिक तथा औषधि चिकित्सा जस्ता व्यापार पेसा व्यवसायबाट तपाईलाई बढी लाभान्वित हुनुहुनेछ। विरोधीहरू कमजोर हुनेछन्। राजनैतिक क्षेत्रबाट सोचे जस्तो लाभ लिन सकिने छैन तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, समय आफ्नो लागि होइन, उपलब्धि आफ्नो लागि होइन, तर लगनशीलता तपाईँ आफ्नो लागि हुनेछ। अरूको कल्याणमा आफ्नो भविष्य नदेख्नुहोला। रोकिएका कामहरू सुचारू हुनेछन्। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। साथीभाइबाट सामान्य सहयोग मिल्नेछ। पढाइ लेखाइमा थोरै प्रगति हुनेछ। आस्था र विश्वास बढ्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, उपलब्धिको यात्रामा तगारो लाग्ने देखिन्छ। काम गर्दा विभिन्न समस्याहरू झेल्नु पर्नेछ। यत्रपूर्वक गरेका कामले पनि पूर्णता पाउने छैन। प्रयत्नपूर्वक गरेका कामहरूले पनि तपाईँको पूर्णता पाउने देखिँदैन। आस्था र विश्वास घट्नेछ। आलस्यता बढ्नेछ। मानसिक एवं शारीरिक दुर्बलता बढ्नेछ। व्यापार व्यवसायमा मन्दी आउने देखिन्छ। लगानी बढाउनु चाहिँ तपाईँका लागि आज गलत हुनेछ। आहार विहारमा विशेष ध्यान दिनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, समय परिस्थितिले साथ दिने देखिन्छ। काम गर्ने वातावरण बनेर जानेछ। उपलब्धिका मार्गहरू खुल्ला हुनेछन्। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। राजनैतिक सक्रियता बढ्ला। नोकरीमा नयाँ सम्भावनाहरू देखिन्छन्। पढाइ लेखाइमा थोरै चासो पनि बढ्नेछ। विरोधीहरू कमजोर बन्नेछन् तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, असहज परिस्थितिको महसुस हुनेछ। कार्य सम्पादनमा कठिनाई हुनेछ। काम गर्दा धैर्यता र लगनशीलताको खाँचो देखिन्छ। प्रयत्नपूर्वक गरेका कामहरू सफल हुनेछन्। मुद्दा मामिलामा विजय हात लाग्नेछ। आहार विहारका कारण स्वास्थ्य कमजोर बन्ला। लेनदेनको कारोबार गर्दा बढी चनाखो रहनुहोला। चाँडो विश्वास चाहिँ कसैलाई नगर्नुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, एकैचोटि दुईवटा काममा हात नहाल्नुहोला। आफूलाई पछाडि अप्ठ्यारो पर्नेछ। एउटा एउटा चिन्ताले छोड्ने छैन तपाईँलाई। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। जीवन साथीको सहयोगमा काम गर्दा थोरै सजिलो हुनेछ। विवादित काममा हात नहाल्दा नै फाइदा होला। पढाइ लेखाइमा थोरै प्रगति हुनेछ। प्रेम प्रस्ताव आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समस्याको भुमरीबाट बाहिर निस्कने प्रयत्न गर्नुहोला, नत्र धेरै उपलब्धि गुमाउनु पर्नेछ। बिना योजना बिना तयारी केही नगर्नुहोला। लगनशील भएका कामहरूबाट थोरै लाभहरू हुने देखिन्छ। पारिवारिक खर्च र समस्या चाहिँ बढ्न सक्छ। परिबन्धको सम्भावनालाई नकार्न सकिँदैन। अनि राजनैतिक मुद्दामा चाहिँ नअल्झिँदा फाइदा होला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मिन राशि, काम गर्ने वातावरण बन्नेछ। गरेका अधिकांश कामहरू सफल हुनेछन्। आफ्नै बाहुबलबाट धेरै कामहरू सम्पादन पनि हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै होला। इष्टमित्र साथीभाइको सहयोग र सहानुभूति मिल्नेछ। इज्जत प्रतिष्ठाको ख्याल राखेर काम गर्नुहोला। वैदेशिक एवं शैक्षिक मार्ग पूर्ण आंशिक सफल देखिन्छन् तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले दैनिक रूपमा भन्दै आइरहेको छु, हजुरको कमेन्टहरू हामीले राशिफलको अन्त्यमा पढ्छौँ र हिजोको राशिफलमा कमेन्ट गर्नुभएका साथीहरूको कमेन्टतर्फ अगाडि लाग्छु। तर त्योभन्दा अगाडि तपाईँहरूले पनि आजको राशिफलमा कम्तीमा कमेन्ट गर्नुहोला, यो भिडियो सेयर गर्नुहोला आफ्नो फेसबुकमा, यो अनुरोध मैले गरेँ। र खास गरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला र नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म तपाईँहरूको कमेन्टतर्फ अगाडि बढ्छु। टोप नारायणले लेख्नु भएको छ, गुरुजी नमस्कार। खड्क राणाले नमस्कार गुरुजी भनेर लेख्नु भएको छ। नेपाली काङ्क्षाले गुड मर्निङ गुरु भनेर लेख्नु भएको छ। सन्दीप सारूले नमस्कार गुरु, म साउदीदेखि भनेर लेख्नु भएको छ। प्रकृति दुबई thanks भनेर लेख्नुभयो। गुण राणाले शुभ बिहानी गुरुजी, साह्रै मनपर्छ राशिफल, मेरो सधैँ जसो राम्रो हुन्छ गुरुजी, हजुर सन्चै हुनुहुन्छ, म हाल आबुधाबीबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी सुरवीर गुरुङले नमस्कार छ गुरुजी भनेर लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी राई प्रियाले thank you so much, सन्चै हुनुहुन्छ, म केटिएम भक्तपुरबाट भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। अमृता विकले गुड मर्निङ अनि नमस्कार, म चाहिँ दुबईबाट सधैँ हेर्छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी तबिता मगरले दिनदिनै हेर्छु, राम्रो लाग्छ भन्नुभएको छ। विनोद आलीले नमस्कार गुरु, राम्रो छ, सधैँ हेर्छु, धन्यवाद हजुरलाई भनेर लेख्नुभयो। जिना थापाले morning sir, thank you sir भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। चित्र मगरले डेली हो गुरु भनेर लेख्नुभयो। लक्ष्मणले गुरुजी म म्याग्दीदेखि हेर्दैछु भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। सानु थापाले NP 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 भनेर लेख्नुभयो। रक स्टारले जय श्री राम गुरुजी भनेर लेख्नुभयो, धेरै धन्यवाद। बबिता बन्तामाले नमस्ते, हाल म कुवैतबाट हेर्दैछु भनेर लेख्नुभयो। त्यस्तै चित्र खतिवड़ाले जय श्री राधे श्याम गुरुजी, धेरै धेरै धन्यवाद, भगवानले रक्षा गरौँ सबै गर्नु सबै परिवारजनलाई हजुरको पनि भनेर लेख्नुभयो, धेरै धन्यवाद छ। त्यस्तै गरी सम्झना दाहालले thank you sir, म गान्तोक सिक्किमबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी रक स्टारले हो र भनेर लेख्नुभयो। The PK भोइसले कतारबाट भनेर लेख्नुभयो। बबिता लेख्नुहुन्छ राधे राधे गुरुजी, मेरो नाम बबिता, हाल कुवैतबाट भनेर लामो लेख्नु भएको छ उहाँले। देवी म पढ्छु तर यहाँ सुनाउन सकिनँ। सुसु लिम्बू नमस्ते गुरु, म खड्ग लिम्बू, हरेक दिन राशिफल हेर्छु, आज नै राशिफल राम्रो छैन, राशिफललाई कदर गर्दै सचेत हुनुपर्ने दिन छ गुरु, धन्यवाद भनेर लेख्नुभयो। त्यस्तै गरी गङ्गा कुमारले नमस्कार गुरुजी, म मलेसियाबाट दैनिक हेर्छु, धन्यवाद बर्थडे विस गर्नुभएकोमा भनेर लेख्नुभयो, धेरै धेरै धन्यवाद छ। फेरि पनि जन्मदिनको शुभकामना। गङ्गा विष्टले आज पहिलो पटक हेर्न लागेको छु, कतारदेखि सब्सक्राइब पहिले गरेको थिएँ भनेर लेख्नुभयो, धेरै धेरै धन्यवाद छ। मेम दादाले गुरुजी नमस्कार, आज मेरो राशि त राम्रो आएन नि गुरुजी भनेर लेख्नुभयो। कमेन्ट गर्ने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र आजको यो राशिफलमा पनि यहाँहरूले कमेन्ट गर्नुहोला। हामी फेरि पनि तपाईँहरूको कमेन्टहरू भोलि प्रस्तुत गर्दै जानेछौँ र हामीलाई दैनिक रूपमा हेर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले दैनिक हेर्ने साथीहरूले कम्तीमा पनि आफ्नो फेसबुकमा चाहिँ यो राशिफल सेयर गरिदिनु होला, ताकि अरू साथीहरूलाई पनि थाहा होस् कि यो समाचार पार्टीमा चाहिँ यस्तो खालको राशिफल आउँदो रहेछ भनेर। त्यसकारण म सबैलाई अनुरोध गर्दछु कि सबैजनाले चाहिँ यो राशिफल चाहिँ सेयर गरिदिनु होला। यसपछि आज जन्मदिन परेकाहरूको जन्मदिनको शुभकामना दिनतर्फ लागौँ। आज विष्णु पोखरेलको जन्मदिन परेको छ। त्यस्तै गरी भुवन राज घिमिरे अनि ढाकेन्द्र पौडेल, त्यस्तै गरी विष्णु बराल, गेहेन्द्र पोखरेली अनि विपिन सुवेदी, सूर्य ES अधिकारी, त्यस्तै गरी शिवजी पौडेल अनि गजेन्द्र बस्नेत, राजेन्द्र भण्डारी, अमृत श्रेष्ठ, दीपक नेवार लगायतका साथीहरूको आज जन्मदिन परेको छ। दर्शकहरूको जन्मदिन परेको छ। सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूले आँटे ताकेका कामहरू, तपाईँहरूले आँटे ताकेको लक्ष्यहरू पुरा होस्। समृद्धिका पाइलामा या उत्तरोत्तर प्रगतिको पाइलामा तपाईँहरूका उत्तरोत्तर प्रगतिको लक्ष्यमा तपाईँका पाइलाहरू अगाडि बढुन्, यही शुभकामना व्यक्त गर्दछौँ। सुस्वास्थ्य हुनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य तपाईँको राम्रो होस्। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। Happy birthday to you all. यो बर्थडे पछाडि अझ खुसीहरू तपाईँको पोल्टामा पढ्न सफल होस्, यही शुभकामना हामी समाचारपार्टी.com को तर्फबाट यहाँहरूलाई दिन्छौँ। हेर्नुहोस्, साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। आजको पञ्चाङ्ग, तपाईँहरूको राशिफल सँगसँगै तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना सहितको यो कार्यक्रम आजका लागि यहीँ सकिन्छ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।